नमस्कार साथीहरू, आज हामीले बीए थर्ड इयर साहित्यशास्त्र र नेपाली समालोचनाको सन्दर्भमा नेपाली साहित्यमा रससूत्र र रस सिद्धान्तको सन्दर्भमा विशेष जानकारीहरू यहाँ लिनेछौँ। रससूत्रको अर्थ, रससूत्र भनेको साहित्य विशेष गरी नाटकमा रसको उत्पत्ति कसरी हुन्छ भन्ने सिद्धान्त हो। यसको सर्वप्रथम व्याख्या गर्ने व्यक्ति पूर्वीय आचार्य भरतमुनिले गरेका हुन्। भरतमुनिले आफूले लेखेको नाट्यशास्त्रमा यसको व्याख्या गर्नुभएको थियो। भरतमुनिको सूत्र अनुसार विभव, अनुभव र व्यभिचारी भावको संयोगले रसको उत्पत्ति हुन्छ। रस उत्पत्ति हुनलाई भरतमुनिको सूत्र अनुसार विभव र अनुभव व्यभिचारी भावको संयोग हुनु आवश्यक हुन्छ। जहाँ विभव भन्नाले जसले रस उत्पन्न गर्न सहयोग गर्छ, कारण सामान्यतया यसमा व्यक्ति पात्र हुने गर्दछ भने अनुभव भनेको रसको अनुभव हुँदा शारीरिक प्रतिक्रिया, रोदन, खुसी, दुःख आदिलाई बुझिन्छ व्यभिचारी। त्यसैगरी व्यभिचारी भाव आउने जाने मनका अस्थायी भावहरू, सहयोगी भावलाई व्यभिचारी भाव भनिन्छ। रसलाई भरतमुनिले तथा सामान्यतया रसलाई 9 प्रकारमा विभाजन गरेर हेरिन्छ। ती 9 रसहरूलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। श्रृङ्गार रस, हास्य रस, करुण रस, रौद्र रस, भयानक रस, विभत्स रस, अद्भुत रस र शान्त रस। श्रृङ्गार रसको स्थायी भाव रति हुन्छ, हास्य रसको स्थायी भाव हास्य हुन्छ, करुण रसको स्थायी भाव शोक हुन्छ, त्यसै रौद्र रूपको रसको स्थायी भाव क्रोध, वीर रसको स्थायी भाव उत्साह, भयानक रसको स्थायी भाव भय हुन्छ, विभत्स रसको स्थायी भाव घृणा हुन्छ, अद्भुत रसको स्थायी भाव आश्चर्य हुन्छ र शान्त रसको स्थायी भाव साम र शान्ति नै हुने गरेको पाइन्छ। रस उत्पत्ति कसरी हुन्छ भन्ने विषयमा हेर्दा जब कुनै विभवले अनुभवलाई व्यभिचारी भावको साथ मिलाउँछ तब स्थायी भावको रूपमा परिणत हुन्छ। यसको अर्थ जब कुनै विभव कारणले व्यक्ति वा पात्रले अनुभव प्रतिक्रियालाई दुःख पीडा आदिलाई व्यभिचारी भाव स्थायी भाव मनोभावको रूपमा मनोभावको साथ मिलाउँछ तब स्थायी भावको रूपमा रस परिणत हुन्छ, जस्तै श्रृङ्गार रस, हास्य रस, भय रस आदि। समग्रमा भन्नुपर्दा साहित्यको मुख्य उद्देश्य रसको अनुभूति हो। नाट्यशास्त्रका रचनाकार भरतले दिएको रससूत्र स्थायी अध्ययनको आधार हो। नवरसको ज्ञानले पाठक दर्शकलाई भावनात्मक यात्रा गराउँछ। यसमा समग्रमा भन्नुपर्दा साहित्यशास्त्रमा रसको त्यो मूल महत्त्व भनेको पाठकले दर्शकले जब कुनै साहित्य नाटक हेर्छ भने त्यसले रसको अनुभव गर्नुपर्छ र रसको अनुभवले नै साहित्यलाई जीवन्त बनाउँछ। यही नै रस सिद्धान्तको मूल्य मान्यता रहेको पाइन्छ।